रंगशाला घुम्न आएको, भेट भएर के खुसी लागेको, बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। घुम्नलाई आएको, भेट भएर के खुसी लागेको, बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
राधिका दिदी।
आज हामी रमाउँदै आएका छौँ, समाजसेवी धुर्मुसलाई पाएका छौँ, बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। रमाउँदै आएका छौँ, समाजसेवी धुर्मुसलाई पाएका छौँ, बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो बेटा।
कल्पना दिदी है ल।
ए उहाँदेखि यहाँसम्म आयो, सधैँ सेवा गर्नलाई पाइयो, बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। यहाँसम्म आयो, सधैँ सहयोग गर्नलाई पाइयो, बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। ए नाच्नलाई कमरै कस्या छौँ, कुञ्जनालाई धेरै मिस गरेका छौँ, बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। कमरै कस्या छौँ, कुञ्जनालाई धेरै मिस गरेका छौँ, बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
तपाईँलाई होइन, हामी आज 5 दिनसम्मको यसरी अवलोकन भ्रमण गरेर आउँदै गर्दा हामी यहाँ भरतपुरमा आइपुग्दा हामीले यो सहयोग नगरी यहाँ नहेरी हामीलाई मौका मात्रै नमिल्या।
धेरै धन्यवाद।
हरेक नेपालीले तपाईँलाई सहयोग गर्न चाहेको छ, एउटा माध्यम, कोही इन्टरनेट चलाउन सक्दैन होइन, कसैले एउटा ब्याङ्किङ सुविधा मार्फत गर्न चाहँदैन। हरेक एक एकजना प्रत्येक दिन ज्याला मजदुर गरेर कमाइ गरेर साँझ बिहान छाक टार्ने मान्छे तपाईँलाई सहयोग गर्न चाहेको छ। म पूर्वदेखि पश्चिमसम्म छु, म अहिले म धनगढीमा बस्छु, म कपिलवस्तु भए पनि होइन, धनगढी कैलालीमा बस्दा पनि त्यहाँको हरेक व्यक्तिको त्यो सोचाइ मात्रै, तपाईँप्रतिको सकारात्मक सोचाइ, तपाईँले गर्न लागेको कामप्रतिको सोचाइ, हरेक व्यक्तिबाट यसप्रति कति नकारात्मक कुराहरू हरेक आइरहेछन्, तर त्यसको प्रवाह छैन के मान्छेलाई। तपाईँलाई यसरी हेल्प गर्न खोजिरहेछ मान्छेहरूले, माध्यम पाइरहेको छैन। एकदमै कम इन्कम गर्ने व्यक्तिले पनि थोरै थोरै गरेर सहयोग गर्ने, हामी जस्ता थोरै थोरै इन्कम गर्ने व्यक्तिहरूले होइन, हामी जस्तो सामाजिक संस्थाहरूले होइन, हामीले जस्तो स्थापना गरेका सामाजिक संस्थाहरूले र हाम्रो इन्कमबाट थोरै थोरै जो रकमहरू हामीसँग रहन्छ, हामी ठुलो काम त गर्न सक्दैनौँ, तर हामीले थोरै सहयोग गरेर गर्ने एउटा माध्यम, तपाईँ यस्तो माध्यम बन्नुभएको छ कि सायद त्यो स्वर्गमा भगवान् खोज्न जानुपर्ने होइन, हामी लुम्बिनीमा गौतम बुद्ध खोज्न, गौतम बुद्धले एउटा काम गरेको भएर होइन, शिवजीले एउटा उदाहरणीय काम गरेको भएर, श्रीकृष्णले एउटा उदाहरणीय काम गरेको, नेपालको हकमा तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ त्रेतायुगको श्रीकृष्ण जस्तै क्या है। तपाईँ विश्वले तपाईँलाई यसरी चिन्नेछ, विश्वसँग तपाईँ अहिले हामी व्यक्तिगत रूपमा हामी स्पेसल्ली तपाईँसँग एउटा फोटो लिन यति आतुर छौँ होइन, तपाईँलाई देख्नको लागि टिभीमा देखेको, मोबाइलमा देखेको व्यक्तिसँग हामी यसरी एउटा फोटो लिन आतुर छौँ भने अब तपाईँलाई यसरी फोटो लिन होइन, कुञ्जनाजी यहाँ हुनुहुन्न तर म धेरै मिस गरिरहेको छु होइन। तपाईँ दुवैजनालाई विश्वले नै यसरी गर्नेछ क्या, त्यो विश्वले है, त्यो भगवान्को रूपमा विश्वले र इतिहासले तपाईँलाई हामीले जसरी कृष्ण, शिवजी, विष्णु भनेर हरेक धर्महरूले अरू अरू भगवान्लाई पनि सम्झिनुहुन्छ, सबै भगवान्लाई तपाईँहरूलाई त्यसरी नै सम्झिनुहुनेछ र अझै धेरै यस्तै उदाहरणीय कामहरू गर्दै जानुहोस्। त्यो शक्ति भगवान्बाट तपाईँलाई प्राप्त होस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।
नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।
राष्ट्र निर्माण तपाई हाम्रो अभियान।